नमस्कार, आज लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा व्यावसायिक शासनको विषयमा संक्षेपमा भिडियो लिएर उपस्थित भएका छौँ। आजको नियमित प्रश्नोत्तर श्रृङ्खलाको प्रश्न रहेको छ, व्यावसायिक शासन भन्नाले के बुझिन्छ, नेपालमा व्यावसायिक शासनको व्यवस्था बारे उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। विशेष गरी शाखा अधिकृत, नायब सुब्बा लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि अति उपयोगी विषयवस्तु रहेको कारणले कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। हामीले विषय प्रवेशमा के भन्न सक्छौँ भने सार्वजनिक क्षेत्रको पेसागत दक्षता र निष्ठाका साथै व्यावसायिक क्षेत्रले अवलम्बन गर्नुपर्ने मूल्य मान्यताहरू कायम गर्दै राज्यको अथवा देशको आर्थिक विकासमा सक्रिय भूमिका निर्वाह गर्ने, ऐन नियम तथा कार्यविधिहरूको पालना गर्ने तथा अर्थतन्त्रको विकासको लागि राज्यको शासन प्रणालीमा सहयोग पुर्याउने समग्र कार्यहरू नै व्यावसायिक शासन हो भनेर हामीले व्यावसायिक शासनको विषयमा एउटा परिभाषा उल्लेख गर्न सक्छौँ। व्यावसायिक शासनमा खुला र उदार अर्थतन्त्र बढी सफल हुन्छ। यो सरकार र उपभोक्ता बीचको सम्बन्धको रूपमा रहेको हुन्छ र व्यावसायिक शासनले संस्थागत लक्ष्य प्राप्तिका लागि आवश्यक स्रोत साधन, सङ्गठनको व्यवस्था, बाह्य वातावरण बीच उचित सम्बन्ध कायम गर्ने र व्यावसायिक सामाजिक उत्तरदायित्व वहन गर्ने कार्यमा विशेष जोड दिन्छ भनेर हामीले यसलाई थप प्रकाश पार्न सक्छौँ। त्यसैगरी व्यवसायको सञ्चालनको लागि स्थापना भएका व्यावसायिक संस्थाहरू, कम्पनी, निगम आदिले आफ्ना गतिविधि र कारोबार मार्फत देशको अर्थतन्त्रलाई पार्ने प्रभाव अथवा नागरिक सेवा र सुशासनको लागि पार्ने प्रभावलाई समग्रमा व्यावसायिक शासन भनिन्छ। र सार्वजनिक सेवा प्रवाहको दृष्टिकोणले व्यावसायिक शासन भन्नाले आफ्नो काममा दक्षता, पेसागत व्यावसायिकता, निष्ठा र कर्तव्य निष्ठा जस्ता विषयवस्तुहरू हामीले यसमा बुझ्नुपर्ने हुन्छ। अब हामी व्यावसायिक शासनमा थप प्रकाश पार्नको लागि राज्य सञ्चालनमा व्यावसायिक क्षेत्रको लगानी, उत्पादन, वितरण, रोजगारी सिर्जना, प्रविधि विकास, आर्थिक प्रगति जस्ता क्षेत्रमा प्रभाव पारेको हुन्छ र व्यावसायिक संस्थाहरू र कम्पनी स्थापनाका लागि बनाइएका कानुन, नियम, कार्यविधि, मार्गचित्र आदिले व्यावसायिक शासनलाई निर्देशित गर्दछ। विश्वभर अहिले व्यावसायिक शासनलाई व्यवस्थित बनाउने र समग्र शासकीय प्रक्रियामा व्यावसायिक शासनलाई जिम्मेवार साझेदारको रूपमा लिने क्रम रहेको छ भनेर हामीले विश्व परिवेशमा व्यावसायिक शासनलाई अवलम्बन गरेको विषय पनि एउटा उल्लेख गर्न सक्छौँ। आधुनिक र समृद्ध समाजमा पेसागत व्यावसायिकतालाई निकै महत्त्व दिने गरिन्छ र समाजमा सुशासनको माग बढ्दै गएको र अर्थतन्त्र प्रतिस्पर्धी बन्दै गएकाले पनि व्यावसायिक शासनले थप महत्त्व पाएको छ भनेर हामीले व्यावसायिक शासनलाई बुझ्नको लागि हामीले उल्लेख गर्न सक्छौँ, पृष्ठभूमि अथवा परिभाषामा उल्लेख गर्न सक्छौँ। अब आयो नेपालमा व्यावसायिक शासनका सम्बन्धमा रहेको व्यवस्था। प्रश्नअनुसार यसमा व्यवस्था अथवा अभ्यास के कस्तो रहेको भन्ने छ। के उल्लेख गर्न सक्छौँ भने आर्थिक उदारीकरण, निजीकरण र विश्वव्यापीकरणले सन् 1980को दशकपछि प्राथमिकता र प्रश्रय पाएपछि नेपालमा यसको प्रभाव परेको थियो र व्यावसायिक शासनको सुरुवाती चरण चाहिँ 1980को दशकलाई लिन सकिन्छ भनेर हामीले यसमा व्यवस्थामा उल्लेख गर्न सक्छौँ। त्यसैगरी अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको सहयोगमा आर्थिक वर्ष 2043-44देखि इकोनोमिक स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम साप सञ्चालन गरिएको, यसले पनि व्यावसायिक शासनलाई थप मजबुत बनाएको अथवा सुरुवाती चरणलाई चाहिँ थप निरन्तरता दिएको भनेर हामीले उल्लेख गर्न सक्छौँ। नेपालमा सन् 1990को दशकदेखि आर्थिक उदारीकरणको लहर लागेको र त्यसपछि निजी क्षेत्रको नेतृत्वमा आर्थिक विकासलाई अघि बढाइएको भनेर हामीले यसमा थोरै स्पष्ट पार्न सक्छौँ। र व्यावसायिक शासनको प्रवर्धन गर्न र देशको विकासमा सहयोग पुर्याउने उद्देश्यले कर्पोरेट इन्भेस्टमेन्ट मार्फत पूर्वाधारको विकासमा ढोका खुल्ला गरिएको छ अथवा गरिएको थियो, गरिएको छ भनेर हामीले नेपालको परिप्रेक्ष्यमा नेपालमा व्यावसायिक शासन सम्बन्धमा भएको व्यवस्थामा उल्लेख गर्न सक्छौँ। देशको नीति तथा कार्यक्रममा निजी क्षेत्रलाई महत्त्व दिँदै आएको छ र यसको लागि पब्लिक प्राइभेट पार्टनरसिप PPP कार्यक्रम सञ्चालन हुँदै आएको छ अथवा पब्लिक सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको सहकार्यमा चाहिँ शासन, सेवा सञ्चालन र प्रशासनका विषयवस्तुहरू अथवा आर्थिक, सामाजिक, राजनैतिक विभिन्न किसिमका सेवाहरू प्रवाह गर्दै आएको छ भनेर हामीले यसमा उल्लेख गर्न सक्छौँ। अब अर्को रहेको छ नेपालमा आर्थिक उदारीकरण तथा खुला अर्थतन्त्रको कारण व्यावसायिक शासनको क्षेत्र बढोत्तरीको अवस्थामा रहेको छ र विदेशी लगानी तथा एकद्वार नीति कार्यान्वयन गरिएको छ, जसले व्यावसायिक शासनलाई थप मजबुत बनाएको छ र विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 कार्यान्वयन गरिएको छ। निजीकरण ऐन 2050 कार्यान्वयन गरेर निजी क्षेत्रलाई व्यावसायिक बनाउने अथवा निजी क्षेत्रलाई चाहिँ सक्रिय बनाउने विषयवस्तुहरू उल्लेख गर्न सकिन्छ। त्यसैगरी विक्रम सम्वत 2061 साल वैशाख 11 गते नेपाल विश्व व्यापार सङ्गठनको सदस्यता लिएसँगै वाणिज्य नीति 2072 कार्यान्वयन पनि गरिएको छ र जसले गर्दाखेरि विश्व बजारमा प्रवाह र विश्व बजारका अथवा विश्वमा प्रचलित विभिन्न किसिमका नवीन तथा कुशल अभ्यासहरूलाई शासन सञ्चालनमा कार्यान्वयन गर्ने र अनुसरण गर्ने र प्रभावकारिता ल्याउने जस्ता विषयवस्तुहरू हामीले यसमा उल्लेख गर्न सक्छौँ। औद्योगिक नीति 2076 कार्यान्वयन गरिएको छ र व्यावसायिक शासनको प्रवर्धनको लागि प्रतिस्पर्धी तथा बजार प्रवर्धन तथा अन्य ऐनहरूको कार्यान्वयन गरिएको छ। यसका साथै लगानी बोर्डको व्यवस्था गरिएको छ भनेर हामीले कर्पोरेट गभर्नेन्स व्यावसायिक शासनमा यसमा उल्लेख गर्न सक्छौँ। अब व्यावसायिक शासनको मूल मर्म भनेको जस्तो शासन सञ्चालनमा चाहिँ काम गर्ने अथवा सेवा प्रदायकहरूमा चाहिँ वस्तुनिष्ठता र व्यावसायिक र अनुशासन, दक्षता, प्रभावकारिता जस्ता विषयवस्तु हामीले भुल्न हुँदैन। यसका साथसाथै हामीले बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कार्यान्वयन गरिएको छ भने निजी क्षेत्रलाई बैङ्क तथा वित्तीय संस्था खोल्ने, वाणिज्य बैङ्कहरूलाई विदेशी विनिमय निर्धारण गर्ने तथा ब्याजदर निर्धारण गर्न कानुन बमोजिम स्वतन्त्रता दिएको छ, जसले पनि व्यावसायिक शासनलाई प्रमोट गरेको छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। त्यसैगरी हाल साफ्टा कार्यान्वयनमा नेपालको पनि सहभागिता रहेको छ भने सन् 2013 मा बिमस्टेकको सदस्यता लिएको छ। यसका साथसाथै लगानी वर्ष मनाउनुका साथै समय समयमा लगानी सम्मेलन समेत गर्दै आएको छ भनेर हामीले यो व्यावसायिक शासनमा भएको व्यवस्थामा उल्लेख गर्न सक्छौँ। त्यसैगरी व्यावसायिक सुशासनका लागि साङ्गठनिक मूल्य आवश्यक छ। साङ्गठनिक मूल्यले संस्थाको मूल उद्देश्य निर्धारणमा आधार दिन्छ र मूल्य र उद्देश्यका आधारमा नै सङ्गठनले क्रियाशीलता देखाउने हो। साथै यी मूल्यहरूको विस्तृतीकरण गरी सिद्धान्त, मान्यता, मापदण्डमा ढाल्ने र व्यावसायिक आचार संहिता, कार्यविधि, निर्देशिका, दिग्दर्शन र कार्य सम्पादन सूचक समेत निर्धारण गर्न आवश्यक छ भनेर हामीले यसमा यो प्रश्नको अन्तिमतिर हामीले यी विषयवस्तुहरू उल्लेख गर्न सक्छौँ। यी कार्यहरूले सङ्गठनमा उपयोग गर्ने साधन, शक्ति र प्रश्नको वैधता पुष्टि गर्दछ र सङ्गठनलाई जवाफदेही बनाउन र नागरिक विश्वास जित्न सक्ने र व्यावसायिक शासन प्रमोट गर्न सक्ने जस्ता विषयवस्तुहरू बनाउँछ, उल्लेख गर्न सक्छौँ। त्यसैगरी यसमा यो प्रश्नको सार संक्षेपमा निष्कर्षमा के उल्लेख गर्न सक्छौँ भने अत कुनै पनि क्षेत्रमा विशिष्ट ज्ञान प्राप्त गर्ने र त्यसलाई विशिष्टीकृत सिप मार्फत व्यवहारमा अपनाउने विधि नै व्यावसायिकता हो भने व्यावसायिक शासन प्रणालीमा त्यो विशिष्ट सिप एवं दक्षताको अभ्यास मार्फत प्रणालीको विकास गर्न र प्रणालीको नतिजा बढाउन, प्रभावकारिता विस्तार गर्न र नागरिक केन्द्रित कुशल सेवामा केन्द्रित रहेको हुन्छ र प्रणालीका पात्रहरूको व्यवहारलाई मर्यादित बनाई सार्वजनिक जवाबदेहिता बढाउने प्रक्रियाका रूपमा पनि व्यावसायिक शासन रहेको हुन्छ भनेर हामीले व्यावसायिक शासनको निष्कर्षमा हामीले उल्लेख गर्न सक्छौँ। धन्यवाद साथीहरू, आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।